शुक्रबार गृहमन्त्री सुदन गुरुङ कोशी प्रदेशमा आकस्मिक छड्के निरीक्षणका लागि आएको भन्ने हल्ला फैलिएपछि विराटनगरमा सुरक्षा संयन्त्र र सञ्चारकर्मीहरू दिनभर उनको खोजीमा जुटे। स्थानीय प्रशासन र प्रहरी प्रशासन समेत गृहमन्त्री आएको वा नआएको बारे अन्यलमा परेका थिए। हल्लाकै आधारमा विभिन्न सञ्चार माध्यमले समाचार प्रकाशित गरेपछि सीमा क्षेत्रमा सुरक्षा उपस्थिति समेत बढाइएको थियो। कतिपयले गृहमन्त्री मोरङ कारागार वा नेपाल भारत सीमा क्षेत्रको निरीक्षणमा आएको अनुमान गरेका थिए, तर ती सबै चर्चा शुक्रबारका लागि निराधार साबित भएका थिए। गृहमन्त्री गुरुङ भने शनिबार बिहान 11 बजे बुध एयरको विमान मार्फत विराटनगर विमानस्थलमा अवतरण गर्नुभएको थियो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
करिब 5 घण्टा विराटनगरको बसाइका क्रममा उहाँले सुरक्षा निकाय, सरकारी कार्यालय तथा नेपाल भारत सीमा क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको थियो। विमानस्थलबाट सिधै जिल्ला प्रशासन कार्यालय मोरङ पुग्नुभएका गृहमन्त्रीले कार्यालय भवनको निरीक्षण गर्दै प्रशासनको नाममा रहेको सरकारी जग्गाको उपयोग, सेवा प्रवाह र कार्यालय व्यवस्थापनबारे जानकारी लिएका थिए। उहाँले छरिएर रहेका सरकारी सेवाहरूलाई एकीकृत रूपमा सञ्चालन गर्न तथा सरकारी सम्पत्तिको प्रभावकारी उपयोग गर्न निर्देशन दिनुभएको थियो। निरीक्षणका क्रममा उहाँले जिल्ला प्रशासन कार्यालय परिसरभित्र रहेका मन्दिरमा पूजा अर्चना समेत गरेका थिए। त्यसपछि गृहमन्त्री कोशी प्रदेश प्रहरी कार्यालय पुग्नुभएका थिए। त्यहाँ प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले प्रदेशको समग्र शान्ति सुरक्षा अवस्था, विद्यमान सुरक्षा चुनौती तथा प्रहरीको कार्य सम्पादनबारे ब्रिफिङ गर्नुभएको थियो। प्रहरी कार्यालयको निरीक्षणपछि गृहमन्त्री गुरुङ नेपाल भारत सीमा क्षेत्र स्थित जोगबनी नाका पुगेका थिए। सीमा क्षेत्रमा हुने चोरी पैठारी, अवैध गतिविधि तथा सुरक्षा व्यवस्थापनबारे जानकारी लिनुका साथै त्यहाँ कार्यरत सुरक्षाकर्मीका समस्या समेत सुनेका थिए। सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले नेपाल भारत खुला सीमा क्षेत्र निकै लामो रहेकाले सीमाको प्रभावकारी सुरक्षा चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभयो।
काम भनेको च्यालेन्जिङ नै हुन्छ।
हजुर।
अब पहिलादेखिको व्यथिति हो, बनाउन समय लाग्छ, त्यसमा अब सर्भिलेन्स छैन, अब त्यसमा सिसिटिभी छैन, अनि निगरानी गर्ने तरिका छैन।
हजुर। हजुर। हजुर।
अब सशस्त्र प्रहरी भनेर भन्नुभयो, उहाँहरू फेरि बस्ने ठाउँ पनि छैन।
हजुर।
त्यही भएर यसपालि मैले अब बजेटको लागि मैले पहल गरेर यसपालि बजेटहरू हामीले ल्याएको छौँ। तर हाम्रो स्थानीय निकायले प्रदेश सरकारले पनि सहयोग गर्नुपर्ने हो नि त।
हजुर।
प्रहरी चाहिँ चाहिने, तर प्रहरीलाई दिनुपर्ने स्रोत साधन चाहिँ नदिएर चाहिँ नि प्रहरीलाई खटाको खटा गर्नु पनि मिल्दैन होला नि त।
हजुर।
अनि सुशासन पनि भएन भने गर्नु त मिल्दैन नि त।
मिल्दैन, मिल्दैन। हजुर।
सहयोग पनि गर्नुपर्ने, तिन तहको सरकार त मिलेर काम गर्नुपर्ने हो।
हजुर।
सीमामा खटिएका सुरक्षाकर्मीको संख्या र आधुनिक प्रविधि प्राप्त नभएको स्वीकार गर्दै उपलब्ध स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने बताउनुभयो।
होइन, अब यो अब कति कति ठाउँमा चाहिँ हामीले के एउटा समस्या भोगिरहेको छ भन्दाखेरि अब तपाईँ यो पार्टीको त्यो पार्टीको होइन नि, देश बनाउने काममा त खासमा हामी सबैजना एउटा नेपाली भएर सोच्नु पऱ्यो नि त।
एकदमै।
बाँकी पल्लो पार्टी सार्टी कुरा पछि होला, तर तिन तहको सरकार मिलेर हामीले गर्नु सक्यौँ भने त त्यतिखेर हाम्रो सशस्त्र प्रहरीलाई बस्ने ठाउँ पनि हुन्छ।
हजुर। हजुर।
बोर्डर नाकामा हामीले अझै बढी म्यान पावर पनि हामीले पठाउन सक्छौँ। अब माथिबाट पठाउनु मान्छे चाहियो, मान्छेलाई बस्ने ठाउँ छैन, बस्ने ठाउँ नभएपछि हाम्रो सर्भिसिङ कसरी राम्रो हुन्छ त, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
त्यही भएर सुरुमा त्यही भएर बजेटै चाहिने भयो।
हजुर।
अब बजेट बल्ल अब यो के हो, असार होइन, अब साउनदेखि बल्ल बजेट रिलिज हुँदैछ।
यो हजुर, असार। हजुर।
बजेट रिलिज भएपछि नयाँ आर्थिक वर्षबाट बल्ल हामीले त्यो बजेटलाई युटिलाइजेसन गर्नु।
सीमा निरीक्षणकै क्रममा उहाँले एकीकृत जाँच चौकी आइसिपी तथा विराटनगर भन्सार कार्यालयको समेत निरीक्षण गर्नुभयो। उहाँले राजस्व चुहावट नियन्त्रण, अवैध कारोबार रोकथाम तथा सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय आवश्यक रहेको बताउनुभयो। विकास र सुरक्षाको सवालमा राजनीतिक स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। त्यसपछि गृहमन्त्री विराटनगर 18 स्थित ऐतिहासिक विराट राजाको दरबार क्षेत्रको अवलोकन गर्नुभयो। विराटनगर बसाईको अन्तिम चरणमा उहाँले जिल्ला प्रहरी कार्यालय मोरङको भवन निरीक्षण गर्दै प्रहरीको भौतिक पूर्वाधार, जनशक्ति तथा सेवा प्रवाहबारे जानकारी लिनुभयो। करिब 5 घण्टाको निरीक्षण कार्यक्रम सम्पन्न गरी गृहमन्त्री सुदन गुरुङ शनिबार 4 बजे सुनसरीतर्फ प्रस्थान गर्नुभयो। राति धरानमा बस्नुभएका उहाँ आइतबार धनकुटा पुगेर पूर्वी पहाडी जिल्लाका सुरक्षा तथा प्रशासनिक गतिविधिको निरीक्षणलाई निरन्तरता दिनुभएको छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।